नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको रिफर्म एक्सप्रेसले गति लिइरहेको बताउनु भएको छ। केन्द्र सरकारले 2027 जनगणनाको पहिलो चरणको लागि सूचना जारी गरेको छ। यस वर्ष 1 अप्रेलदेखि 30 सेप्टेम्बरसम्म राज्य र केन्द्रशासित प्रदेशहरूमा घर परिवार गणना गरिनेछ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा आजदेखि पश्चिम बंगालको 2 दिने भ्रमणमा आउनुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले फ्रान्स भारतको सबैभन्दा पुरानो रणनीतिक साझेदारहरूमध्ये एक भएको बताउनु भएको छ। अनि आईसीसी महिला टी20 विश्वकप 2026 को छनौट म्याचहरूको घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको रिफर्म एक्सप्रेसले गति लिइरहेको बताउनु भएको छ, किनकि देशको जीडीपी गत वित्त वर्षमा 6.5 प्रतिशतको तुलनामा चालू वित्त वर्षमा 7.4% बढ्ने अनुमान गरिएको छ। तथ्याङ्कहरूमा प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, वृद्धिको सम्भावना एनडीए सरकारको निरन्तर निवेश प्रोत्साहन र माग नेतृत्व नीतिगत उपायहरूद्वारा संचालित छ। सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, पूर्वाधार विकास, निर्माण, डिजिटल सार्वजनिक वस्तुहरू र व्यापार गर्न सहजता सम्बन्धी प्रयासहरू समृद्ध भारतको दृष्टिकोणलाई साकार पार्ने उद्देश्यले गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओ को तथ्याङ्कले सेवा क्षेत्रमा बलियो प्रदर्शन प्रमुख वृद्धि चालक रहेको देखाएको छ। चालू आर्थिक वर्षमा वित्तीय सेवाहरू, घर जग्गा, व्यावसायिक सेवाहरू र सार्वजनिक प्रशासन स्थिर मूल्यमा 9.9 प्रतिशतले बढ्ने अनुमान गरिएको छ।
जीडीपी के जो आंकड़े आए हैं, ये एडवांस एस्टिमेट्स जो हैं 7.4%, ये दिखा रहा है कि जो मोमेंटम है अर्थव्यवस्था में भारत की, इतने सारे जो वैश्विक चुनौतियां रही हैं अर्थव्यवस्था के सामने और अभी भी हैं, उसके बावजूद भारतीय अर्थव्यवस्था जो है उसमें गति बनी हुई है। सर्विस क्षेत्र जो है उसका परफॉर्मेंस, मैन्युफैक्चरिंग, कंस्ट्रक्शन का परफॉर्मेंस जो है, दोनों का परफॉर्मेंस काफी अच्छा रहा है।
प्रगति प्रधानमन्त्रीको सक्रिय शासन र योजनाहरूको समयमै कार्यान्वयनको लागि प्रमुख संयन्त्र प्रगतिले आफ्नो 50औं बैठकको साथ एक महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। 2015मा प्रधानमन्त्रीद्वारा शुरू गरेको यस संयन्त्रले मार्फत समस्याहरूको समयमै अनुगमन र समाधान गर्न सक्षम भएको छ। प्रगतिले केन्द्र राज्य मन्त्रालयहरूलाई एकल डिजिटल प्लेटफर्ममा ल्याएर सहकारी संहिताको बलियो उदाहरण स्थापित गरेको छ। प्रगतिले निर्णय लिने प्रक्रिया सुव्यवस्थित गर्न, परियोजना ढिलाईलाई सम्बोधन गर्न र जवाबदेहिता सुनिश्चित गर्न मदत गरेको छ। केन्द्र सरकारले भारतको 2027 जनगणना पहिलो चरणको लागि सूचना जारी गरेको छ। यस वर्ष 1 अप्रेलदेखि 30 सेप्टेम्बरसम्म 30 अवधिमा राज्य र केन्द्रशासित प्रदेशहरूमा घर परिवार गणना गरिनेछ। गृह मन्त्रालयको सूचनामा भनिएको छ, प्रत्येक राज्य र केन्द्रशासित प्रदेशले तोकेको तालिका अनुसार घर परिवार गणना शुरू हुनुभन्दा 15 दिन अगाडि स्वगणना उपलब्ध हुनेछ। देशमा पहिलो पटक जनगणना डिजिटल रूपमा सञ्चालन गरिनेछ। एन्ड्रोइड र आईओएस मोबाइल उपकरणहरू प्रयोग गरेर डेटा संकलन गरिनेछ। जनगणना डेटा संकलन गर्न 30 लाख कर्मचारीहरू खटाइनेछन्। यी कर्मचारीहरूमा एन्युमेरेटर, सुपरभाइजर, मास्टर चार्ज अफिसरहरू र प्रधान वा जिल्ला जनगणना अधिकारीहरू समावेश हुनेछन्। यी कर्मचारीहरूले डेटा संकलन गर्नेछन्, निरीक्षण गर्नेछन् र जनगणना कार्यहरूको निरीक्षण गर्नेछन्। जनगणना दुई चरणमा गरिनेछ। पहिलो चरण अप्रेल र सेप्टेम्बर 2026 को बीचमा घर सूचीकरण र गणनाको साथ शुरू हुनेछ। जनगणनाको दोस्रो चरण फरवरी 2027मा गरिनेछ। लद्दाख र जम्मू कश्मीरका केन्द्रशासित प्रदेशहरू र हिमाचल प्रदेश र उत्तराखण्डका हिउँले ढाकिएका राज्यहरूको जनगणना यस वर्ष सेप्टेम्बरमा गरिनेछ। यसअघि गत महिनाको 12 तारीकमा प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा रहेको केन्द्रीय मन्त्री परिषदले 11,718 करोड़ रूपियाँ भन्दा बढ़ीको लागतमा भारतको जनगणना 2027 सञ्चालन गर्ने योजनालाई अनुमोदन गरेको थियो। यसबाहेक राजनीतिक मामिला सम्बन्धी मन्त्री परिषद समितिले गत वर्ष 30 अप्रेलमा बसेको बैठकमा जनगणनामा जातीय जनगणना समावेश गर्ने निर्णय गरेको थियो।
भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा आजदेखि पश्चिम बंगालको 2 दिने भ्रमणमा आउनुहुनेछ। विधानसभा चुनावको तयारीका लागि आफ्नो भ्रमणको क्रममा श्री नड्डाले पार्टीको राज्य एकाईको कोर कमिटिसँग बैठक गर्नुहुनेछ र धेरै जिल्ला स्तरीय पार्टी नेताहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। उहाँले भाजपा डाक्टर सेलका सदस्यहरूसँग पनि भेट्नुहुनेछ। आज धेरै संगठनात्मक बैठकहरू तय गरेका छन्, जहाँ उहाँले भाजपा कार्यकर्ताहरूबाट ग्रासरूट जानकारी संकलन गर्नुहुनेछ र आगामी चुनावको तयारीको समीक्षा गर्नुहुनेछ। श्री नड्डा भोलि आफ्नो मन्त्रालयसँग सम्बन्धित आधिकारिक बैठकहरूमा भाग लिनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विदेश मन्त्री डाक्टर एस जयशंकरले फ्रान्स भारतको सबैभन्दा पुरानो रणनीतिक साझेदारहरूमध्ये एक भएको र बहुध्रुवीयताप्रति प्रतिबद्ध राष्ट्रहरूको रूपमा विश्वव्यापी राजनीतिलाई स्थिर बनाउन दुई देशहरूले मिलेर काम गर्नु महत्वपूर्ण भएको बताउनु भएको छ। पेरिसमा फ्रान्सेली विदेश मन्त्री जीन नोएल ब्यारोटसँगको भेटमा आफ्नो उद्घाटन भाषणमा डाक्टर जयशंकरले निरन्तर संवाद आपसी सम्बन्धलाई पोषण गर्ने महत्वपूर्ण भाग भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो बैठक विश्वव्यापी अनिश्चितताको माहौलमा भइरहेको छ र रणनीतिक साझेदारहरूले नजिकबाट परामर्श गर्नु स्वाभाविक हो।
France is amongst our oldest strategic partner, the first in Europe. Our particular meeting takes place in the larger context of considerable global uncertainty. We must and we are making full use of the various mechanisms we have in different domains, a productive exchange of views on global and regional issues.
विदेश मन्त्री डाक्टर एस जयशंकरले विश्व हाल उथलपुथलको अवधिबाट गुज्रिरहेको बताउनु भएको छ। केही विकासहरू भएका छन् जसले विश्वव्यापी व्यवस्थालाई पुनः आकार दिन सक्छ। उहाँले फ्रान्स, जर्मनी र पोल्याण्डका विदेश मन्त्रीहरूले भाग लिएको वाइमर ढाँचाको बैठकमा भाग लिन निमन्त्रणाको कदर गर्नुभयो। श्री जयशंकरले छलफल मुख्यतया भारत युरोपियन युनियन सम्बन्ध, इण्डो पेसिफिक क्षेत्र र युक्रेन द्वन्द्वमा केन्द्रित रहेको बताउनु भएको छ। उहाँले आज भारतको युरोपियन युनियनसँगको सम्बन्ध गहिरो हुने सम्भावना रहेको उल्लेख गर्नुभयो। विदेश मन्त्रीले अझै पनि धेरै क्षेत्रहरू छन् जसको अन्वेषण गर्न आवश्यक रहेकोमा जोड़ दिनुभयो। उत्तराखण्डको पौड़ीमा रहेको राष्ट्रिय राजमार्ग 534 को दुगडड्डादेखि गुमखाल खण्डको स्तरोन्नतिको लागि केन्द्रले 390 करोड़ रूपियाँ भन्दा बढ़ी रकम स्वीकृत गरेको छ। सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै यो परियोजनाले 18.1 किलोमिटर लामो खण्डलाई पक्की सोल्डर भएको दुई लेनको सड़कमा विकास गर्ने बताउनु भएको छ। श्री गडकरीले यो परियोजनाले उत्तराखण्ड र उत्तर प्रदेश बीचको सम्पर्क सुधार गर्ने लक्ष्य राखेको बताउनु भएको छ। भन्नुभयो, यसले ल्यान्सडाउन क्यान्टोनमेन्ट क्षेत्रमा पनि राम्रो पहुँच प्रदान गर्नेछ। उहाँले अझ भन्नुभयो, राजमार्ग परियोजना चार धाम तीर्थयात्रा र रक्षा गतिविधिहरूको लागि वैकल्पिक मार्गको रूपमा पनि महत्वपूर्ण छ। राजमार्गको यो खण्ड प्रशासनिक दृष्टिकोणबाट पनि महत्वपूर्ण छ। तमिलनाडु विधानसभा चुनाव अघि पट्टाली मक्कल कात्वी पीएमके राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएमा सामेल भएको छ। पीएमके प्रमुख अम्बुमणि रामादोससँग चेन्नईमा मीडियासँग कुरा गर्नुहुँदै अखिल भारतीय अन्ना द्रविड मुन्नेत्र कजगम एआईएडीएमके पार्टीका महासचिव ई पलानी स्वामीले एनडीएमा पार्टीको प्रवेशको घोषणा गर्नुभयो। श्री पलानी स्वामीले भन्नुभयो, उहाँहरू पहिले नै भारतीय जनता पार्टीको नेतृत्वमा रहेको गठबन्धनमा छन् र गठबन्धनमा थप दलहरूलाई समावेश गर्ने सम्भावना बढ़ाए। यसबाहेक पीएमके प्रमुख अम्बुमणि रामादोसले दावी गर्नुभयो, तामिलनाडुका जनता सत्तारूढ़ डीएमके पार्टीसँग रिसाएका छन् र अखिल भारतीय अन्ना द्रविड मुन्नेत्र कजगम नेतृत्वको गठबन्धनको लागि भारी विजयको साथ सरकार बनाउनेछन्।
We will contest this election under the leadership of the ADMK in Tamil Nadu.
वायु गुणवत्ता प्रबन्धन आयोग
People of Tamil Nadu are very angry with the ruling party, the DMK. Women safety, alcohol, substance abuse, farmers are very, very angry, social injustice, all things are there, and our alliance will come to power with a thumping majority.
ICC महिला टी20 विश्वकप 2026 को छनौट म्याचहरूको घोषणा गरिएको छ। ग्लोबल छनौट म्याचको क्रममा अन्तिम चार टोलीमा स्थान प्राप्त गर्न 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। म्याचहरू 14 जनवरीदेखि 1 फरवरीसम्म नेपालमा आयोजना हुनेछन्। ती खेलहरू त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान र काठमाडौँको माथिल्लो मूलपानी क्रिकेट मैदानमा खेलाइनेछ। यस महिनाको 14 तारीकदेखि शुरू हुने गरी जम्मा 10 वटा अभ्यास म्याचहरूको तालिका तय गरिएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको रिफर्म एक्सप्रेसले गति लिइरहेको बताउनु भएको छ। केन्द्र सरकारले 2027 जनगणनाको पहिलो चरणको लागि सूचना जारी गरेको छ। यस वर्ष 1 अप्रेलदेखि 30 सेप्टेम्बरसम्म राज्य र केन्द्र शासित प्रदेशहरूमा घर परिवार गणना गरिनेछ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा आजदेखि पश्चिम बंगालको 2 दिने भ्रमणमा आउनुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले फ्रान्स भारतको सबैभन्दा पुरानो रणनीतिक साझेदारहरूमध्ये एक भएको बताउनु भएको छ। अनि आईसीसी महिला टी20 विश्वकप 2026 को छनौट म्याचहरूको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी अघिल्लो समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।